बालेन शाहले पनि राजनीतिक दलका जस्तै व्यक्तिले जस्तै क्रियाकलाप दोहोऱ्याउनु भयो भने उहाँलाई पनि हामी उहाँकै चुनाव चिन्ह लौरोले ठटाउन पनि पछि पर्ने छैनौँ।
हामीलाई भोट दिनु, सबै देश हामी बनाउँछौँ भने उनीहरूले सरकारी गाडी र गार्ड पाएपछि हामीलाई चिन्छन्? हामी मऱ्यौँ भने मलामी पनि आउँदैनन्, तेरो घर कहाँ हो भन्न थाल्छन् यिनीहरूले। कुर्सी पाइसकेपछि यिनीहरूले र हामीलाई चाहियो, अब हामीलाई राजा चाहियो, हामी राजतन्त्रको खोजीमा छौँ। हामी एउटै राजाले खाओस् 100वटा राजाले खानुभन्दा राजै चाहिन्छ देशमा।
हाम्रो बालेनलाई समर्थन गरेर म जिक्री कुमार कट्टेलको भोइसमा एउटा गजल सुनाउन चाहन्छु। स्योर भयो, स्योर भयो बालेन अब मेयर, स्योर भयो बालेन अब मेयर, ठिक पार्दै गरे हुन्छ एउटा चियर। स्योर भयो बालेन अब मेयर, ठिक पार्दै गरे हुन्छ अब एउटा चियर। सबैजना इन्क्लुड हुन्छ अब, सबैजना इन्क्लुड हुन्छ अब, चेन्ज हुन्छ गर्दै कुरा चियर, चेन्ज हुन्छ गर्दै कुरा चियर।
भोटहरू बालेन शाह नाम सुनेको बालेन शाह भनेर छाप लगाइदियो। अनि नाम मान्छे देखेको छैन होइन, अहिले मान्छे हेर्नलाई म आयो। अहिले भर्खर मैले सुनेको अनुसार 31 वर्ष भयो भने होइन, उसले 31 वर्ष उमेरमा काम गर्न सकोस् भन्ने मेरोमा धारणा छ। सबैले सायद उसलाई दिनुपर्छ। फेरि
अहिलेसम्मको तपाईँको लगभग लगभग 1 लाख जति भन्दा पनि बेसी मतगणना भइसक्यो। त्यसमा तपाईँको 16,000देखि 17,000 बिचकोमा सबै यो बज्रपत छ। त्यसमा चाहिँ 40,000 लगभग लगभग अहिले बालेन शाहको पक्षमा छ र अनि तपाईँको बाँकी रहेको 19, 20,000, 21,000 अनि 22,000 गरी 22,000 सिर्जना सिंहको अनि 21,000 चाहिँ हाम्रो केशव स्थापितजीको छ। यसको रेसियोले हेर्दाखेरि लगभग लगभग अहिले हामीले तपाईँको 55, 56,000को रेसियोले हामीले अहिले लिड गरेर आएका छौँ होइन। भन्दाखेरि अब हामीलाई जित्न पर्ने आवश्यक भनेको तपाईँको 15,000 अब हामीले मत ल्यायो भने हाम्रो जित निश्चित छ। हामीले यति एनालाइज गरिसकेका छौँ।
जस्तो सत्तामा पुगेपछि त बालेनजी एक्लै हुनुहुन्छ स्वतन्त्रबाट, उहाँलाई त काम गर्न अलिकति अप्ठ्यारो हुन्छ होला नि त।
एक्लै कसले भन्यो? एक्लै आज एक्लै भएको भए यत्रो मत आउँथ्यो होला र 40,000 मत आउँथ्यो होला र। उहाँ यस्तो छ, उहाँप्रति जो मान्छेहरूको सोच, जो एउटा धारणा छ त्यो अलगै छ। जो अब ठुल्ठुला पार्टीहरूले अनेकौँ दलहरूले के सोच्छ त्यसमा हामीले सोच्ने कुरो भएन। यदि उहाँ एक्लो भएको भए त आज यसरी लिड गर्नु हुँदैन थियो नि त होइन। उहाँको पक्षमा सबै जनता हो।
कृष्णप्रसाद ताम्राकार, म चाहिँ रातभर बस्छु अहिले बस्छु।
हजुरको घर चाहिँ रातोपुल बस्नुहुन्छ। तपाईँ यहीँको भोटर हुनुहुन्छ त्यसो भए?
भोट यतैको भोट हाल्यो।
भोट हाल्नुभयो? कसलाई हाल्नुभयो भोट चाहिँ?
भोटहरू बालेन शाह नाम सुनेको बालेन शाह भनेर छाप लगाइदियो। अनि नाम मान्छे देखेको छैन होइन, अहिले मान्छे हेर्नलाई म आयो। अहिले भर्खर मैले सुनेको अनुसार 31 वर्ष भयो भने होइन, उसले 31 वर्ष उमेरमा काम गर्न सकोस् भन्ने मेरोमा धारणा छ। सबैले सायद उसलाई दिनुपर्छ। फेरि उसले सायद सबैले उसलाई सायद दिएँ मैले।
तपाईँले भोट बालेनजीलाई नै दिनुभयो? ए, कसले भन्नुभयो तपाईँलाई उहाँलाई भोट दिनुहोस् भनेर चाहिँ?
अनि कसैले मलाई बालेन शाह नाउँ सुनेर केमा हाल्ने त्यसमा ठ्याक्क राखिदियो है।
केशव स्थापितलाई किन नदिनु भएको? तपाईँको ठाउँको मान्छे।
के त्यो त त्यो बाबुजामा बस्ने मान्छे होइन, उसलाई चाहिँ धेरै पैसा कमाएर अनि त्यहीँ कालमाटी घर भएर बसेको थियो। सधैँ कहाँ उसले हो बालेन शाहलाई गर्छ कि भने सोचेर अहिले भर्खर 31 वर्ष उमेर हो उहाँ होइन, मभन्दा कान्छो हो, म त 64 उमेर होइन, मेरो मैले छोरी भन्नुपर्छ होइन। अनि बालेन शाह कस्तो छ कसो होइन, दारी पालिरहेको छ हेरौँ, यसो हेरेर म आएको, राम्रो होस्, राम्रो काम गरोस् होइन।
तपाईँ आज चाहिँ बालेनजीलाई हेर्न भनेर आउनुभएको यहाँ?
म सधैँ आइरहन्छु। म देखेको चाहिँ हेर्नुलाई आएको, म देखेको छैन, छैन छैन छैन,
देख्नुभयो उहाँलाई तपाईँले? ए, देख्नु भएको छैन। ए, उहाँ घर दैलोमा हिँड्नु भएको थियो, तपाईँको घरमा पनि पुग्नु भयो होला, तर तपाईँले देख्नु भएन?
त्यो छैन छैन छैन, म झुट बोल्दैन फेरि।
देख्नु भएको छैन। के भन्न चाहनुहुन्छ तपाईँ?
के उहाँले चाहिँ जिते पनि राम्रो काम गरोस्। अहिले उहाँले राम्रो पहिला पनि नानीमाया दालले चाहिँ अझ त्यस्तै जिते यस्तै हो होइन, नानीमाया दाल पनि जितिन् पहिला जितेर गइहाल्यो। अब यो उहाँ बालेन शाह पनि यस्तै भएछ, यस्तो हो ल भने यस्तो देऊ देऊ काम गर्छ कि भनेर जनताले भोट दिएको हो।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम महेन्द्र भण्डारी, घर पाल्पा, रामपुर नगरपालिका, हाल म सानेपा बस्दै आइरहेको छु।
हजुर, हामी तपाईँलाई आज राष्ट्रिय सभागृह अगाडि देखिरहेछौँ। यहाँ मतगणनाको यो आठौँ दिन रहेको छ। तपाईँको टी सर्टमा बालेनजीको फोटो पनि छापिएको छ। तपाईँ बालेनजीको समर्थकको लागि यहाँ आउनु भएको छ कि के अलिकति भन्नुहोस्।
हजुर, म एउटा देश एउटा परिवर्तन गर्न सक्छु, विकास गर्न सक्छु। राजनीतिक दलबाट अब हामीले केही निकास पाइएन, अब त परिवर्तन गर्नुपर्छ। अब पनि परिवर्तन नगर्ने भने देश ठुलो दुर्घटनातर्फ धकेलिने छ भनेर एउटा परिवर्तन गर्न सक्ने सक्षम, एउटा क्यापेबल, सिप, जोस, जागर, इच्छा शक्ति भएको व्यक्तिलाई समर्थन गर्नको निम्ति म यहाँ उपस्थित भइरहेको छु।
हजुर, तपाईँले चिन्नुभएको कति भयो बालेनजीलाई र सबैभन्दा मनपर्ने पक्ष के हो उहाँको?
सबभन्दा पहिला मान्छेमा गुण र अवगुण सबै मान्छेमा हुन्छन्। उहाँको गुणहरू राम्रो छन्, उहाँको अवगुण भन्दा पनि गुणहरू राम्रो छन्। उहाँ आफै एउटा सम्पन्न व्यक्ति हो, उहाँमा धेरै कलाहरू छ, उहाँ एउटा इन्जिनियर हो, स्ट्रक्चरल इन्जिनियर पनि हो, उहाँ ऱ्यापर पनि हो, उहाँ सङ्गीतकार हो। अहिले उहाँले देशको यो व्यथिति विसङ्गतिलाई चिर्नको लागि उहाँ अहिले पोलिटिक्समा पनि आउनुभएको छ र उहाँले यति समर्थन पाउनुभएको छ कि लाखौँ जनता, विकास प्रेमी, न्यायप्रेमी, परिवर्तन प्रेमी जनताहरूको साथ समर्थन पाउनुभएको छ, युवाहरूको साथ समर्थन पाउनुभएको छ। यो भनेको मतलब उहाँले अब विकास गर्नुपर्छ। अल्टिमेटली उहाँको लक्ष्य भनेको विकास मात्रै हुनेछ, विकासभन्दा अर्को विकल्प छैन म भनेर भन्न चाहन्छु।
उहाँको जितलाई लिएर कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
उहाँको जित पक्का पक्की भइसक्यो। हामीले अहिले 1 लाखको मतगणना गर्दै गर्दा उहाँले 40% अर्थात् 40,000 ल्याउनु भएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वीलाई 17,700 मतले लिड गर्नुभएको छ। हाम्रो जित भनेको लगभग पक्का पक्की हो। गन्न बाँकी मत 90,000, 90,000मा 8-10 हजार बदर हुन्छ। 10-15 हजार सुमन सामी, मदन दास र अन्य उम्मेदवारले ल्याउनुहुन्छ। बाँकी रहेको मतको बालेन शाहले 15% मात्रै ल्याउँदा पनि उहाँको जित पक्का पक्की देखिन्छ।
तपाईँहरू अहिले त समर्थन गरिराख्नु भएको छ, भोलि उहाँले कार्यकाल पाउँदा, उहाँले जित्दा चाहिँ कसरी खबरदारी गर्नुहुन्छ कामको लागि चाहिँ?
यो अहिले हामी तपाईँले भन्नुभयो, हामी घरमै बसेर पनि उहाँलाई समर्थन गर्न सक्थ्यौँ। हामीले उहाँलाई विभिन्न अहिले सामाजिक सञ्जालहरू छन्, फेसबुक छन्, ट्विटर छन्, टिकटक छन्, समर्थन गर्न सक्थ्यौँ। यहाँ उपस्थित हुनुको मतलब यो जनताले विकास चाहेका छन्। यहाँ आउने जनताहरू कुनै राजनीतिक दलका झोले होइनन्। आफ्नै पैसाले तपाईँको खाजा खाएर, पानी किनेर खाएर, आफ्नै पैसाले तेल खर्च गरेर यहाँ आइरहेका छन्। यो भनेको मतलब अब यो देशमा रोजगार सिर्जना हुनुपर्छ। बालेन शाहले पनि राजनीतिक दलका जस्तै व्यक्तिले जस्तै क्रियाकलाप दोहोऱ्याउनु भयो भने उहाँलाई पनि हामी उहाँकै चुनाव चिन्ह लौरोले ठटाउन पनि पछि पर्ने छैनौँ।
हजुर, जस्तै उहाँको प्रतिद्वन्द्वीहरू केशव स्थापित तेस्रो नम्बरमा हुनुहुन्छ, उहाँले सुरुमै गेम ओभर भन्नुभएको थियो घर दैलो कार्यक्रममा उम्मेदवारी दर्ता गर्दासम्म, र मेरो प्रतिस्पर्धा बालेनसँग होइन, म उसैभन्दा डबल मत ल्याउँछु पनि भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ यो अवस्थामा?
उहाँले त अब तपाईँको भन्न जे पनि भन्नुहुन्छ, राजनीतिक दलका मान्छेले यहाँ नभनेको गफ उखान टुक्काले चल्छ जस्तो देश मान्नुहुन्छ, गफ लगाउनुहुन्छ। गफले देश चल्दैन, काम गर्नुपर्छ। गफभन्दा ठुलो काम हो। गफ थोरै गर्नुहोस्, काम धेरै गर्नुहोस् भनिन्छ नि हामीले। तपाईँ थोरै बोल्नुहोस्, धेरै सुन्नुहोस् भने नै गफ थोरै लगाउनुहोस्, काम धेरै गर्नुहोस्। हामीलाई काम चाहिन्छ। गफले कहिले पनि देश अगाडि जाँदैन। आज विश्वमा डेभलप कन्ट्रीहरू सबै कामले गर्दा अगाडि गएका हुन् र त्यस्तो गफ लाउने नेतालाई अहिले काठमाडौँको जनताले पछारिसकेका छन् भनेर म भन्न चाहन्छु।
तपाईँको मैले सानो पेपर देखिरहेको छु, तपाईँले केही लेख्नु भएको जस्तो छ, के छ त्यो सुनाइदिनुहोस् न।
हजुर, म विभिन्न राजनीतिक दलका नेताहरूको जस्तो प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायत हाम्रो कलाकार कुमार कटेलको क्यारिकेचर पनि गर्न सक्ने ममा खुबी छ।
हजुर, त्यसो भए हामी सुरुमा चाहिँ केपी ओलीबाट सुरु गर्छौँ।
हजुर हजुर,
के कसरी बालेनजीलाई शुभकामना या उहाँलाई गाली गर्न चाहनुहुन्छ अहिले के छ तपाईँ कसरी भन्नु?
होइन, मलाई बडो ताजुब अचम्म के लाग्छ भन्दाखेरि यो भाइले त चाहिँ हाम्रो यो केशव स्थापितलाई विस्थापित त गर्यो गर्यो, यो हाम्रो एमाले पार्टीलाई विस्थापित गर्छ कि भन्ने मलाई डर लागिसक्यो। अचम्म लाग्छ, बडो ताजुब लाग्छ के भन्दाखेरि 1 लाख गरेको छैन, 40,000 भोट लिएर आयो। म त तिच्छक परेको छु। हेर्नुहोस्,
हजुर, अब उहाँलाई पार्टीमा भित्र्याउन के छ तपाईँहरूको रणनीति? अफर गर्नुभयो भन्ने सुन्ने थियो।
होइन हेर्नुहोस्, म के भन्न चाहन्छु भन्दाखेरि उहाँ पार्टीमा, हाम्रो पार्टीमा आउँदै अरू विकास प्रेमी नेताहरू हाम्रो पार्टीमा छैनन्। लुटतन्त्र छ हाम्रो पार्टीमा, भ्रष्टाचारी दलालहरू हाम्रो पार्टीमा आउने हो। उहाँ त हाम्रो पार्टीमा आउनु हामीले बोलाए पनि।
हजुर, अब तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ, गीत चाहिँ गाउनुहुन्छ कि हुँदैन? के गीत गाउनुहुन्छ?
गीत भन्दा पनि मैले हाम्रो जिक्रीको आवाजमा एउटा गजल जस्तो एउटा भावना चाहिँ भन्न सक्छु म जिक्रीको।
हजुर हजुर,
सकेको नि, game is already over, result हाम्रो पक्षमा छ। बालेन दाई is winner है, बालेन दाई is winner. Game सकिएको अवस्था हो। केशव स्थापितले त पहिल्यै भन्नुभएको थियो गेम is over, तर उहाँको पक्षमा होइन, गेम is over हाम्रो पक्षमा भइसक्यो है। म एउटा गजल भनिदिन्छु, हाम्रो बालेनलाई समर्थन गरेर म जिक्री कुमार कटेलको भोइसमा एउटा गजल सुनाउन चाहन्छु। स्योर भयो, स्योर भयो बालेन अब मेयर, स्योर भयो बालेन अब मेयर, ठिक पार्दै गरे हुन्छ एउटा चियर। स्योर भयो बालेन अब मेयर, ठिक पार्दै गरे हुन्छ अब एउटा चियर। सबैजना इन्क्लुड हुन्छ अब, सबैजना इन्क्लुड हुन्छ अब, चेन्ज हुन्छ गर्दै कुरा चियर, चेन्ज हुन्छ गर्दै कुरा चियर। सिस्टम बन्छ अब यहाँ राम्रो, सिस्टम बन्छ अब यहाँ राम्रो, विकासको स्पिडले लिन्छ अब गियर, बालेन दाइ हो अबको मेयर।
अब हामी अलिकति प्रचण्डजीको पनि सुन्न चाहन्छौँ। प्रचण्डले चाहिँ के सोच्दै हुनुहुन्छ होला यतिखेर बालेनजीको अवस्थालाई लिएर?
मने म के भन्न चाहन्छु भन्दाखेरि मने मलाई के लाग्छ भन्दाखेरि यो बालेन भाइले जित्छ भन्ने त मलाई पहिल्यै थियो, शङ्का लागेर त मैले मेरो भागमा परेको यो गठबन्धन हो कि ठगबन्धनको चाहिँ मेरो भागमा परेको चाहिँ मैले माओवादीबाट पाएको भाग चाहिँ मेरो छोरी स्वामी रेणु दाहाललाई जिताउनको लागि मैले त्यहाँबाट लिएँ र हाम्रो जित पक्का पक्की छ। काठमाडौँमा यो खाँबापातीको कार्यकर्ता छैन भन्ने मलाई पहिल्यै थाहा भएको कारणले गर्दाखेरि शेरबहादुर देउवालाई झुक्क्याउनु थियो। म एउटा चतुर खेलाडी पनि हो। शेरबहादुर देउवा नराम्रोसँग पछारिनु भयो, सिर्जना सिंहको सिर्जना त हराइसक्यो भनेर म भन्न चाहन्छु।
हजुर, अब शेरबहादुरज्यूले चाहिँ के सोचिराख्नु भएको छ होला? दोस्रो स्थानमा हुनुहुन्छ सिर्जनाजी आजको मतगणना अनुसार।
के भन्छ चाहिँ त्यो भन्दा के चाहिँ भने मेरो चाहिँ एड्रेस भन्दाखेरि यो चाहिँ हेर्नुहोस्, यो माओवादी हो खावादी र चाहिँ उग्रवादी हो कि समाजवादीले हामीलाई चाहिँ डुबाउनु डुबायो। हेर्नुहोस्, आफूले चाहिँ जित्ने जित्ने ठालेको छ। हेर्नुहोस्, भरतपुरमा प्रचण्डले छोरी उठाएर जितायो, उहाँ चाहिँ एमाले चाहिँ त्यो अर्को चाहिँ के धनराज आचार्य जितेर पोखरा जितायो। हामीलाई मात्रै बिचार पऱ्यो। हेर्नुहोस्, काठमाडौँ चाहिँ हामीले चाहिँ नराम्रोसँग हार्नु भयो, हार्न त हार्यो हार्यो, 20-25 हजार भोटले चाहिँ त्यो भाइले चाहिँ जित्ने भयो। हेर्नुहोस्, त्यो भाइ देखेर त म अचम्म परेको छु। म चाहिँ पपुलर छु भनेर सोचेको थिएँ मैले, त्यो भाइ त मभन्दा पपुलर रहेछ। अब मैले त त्यसलाई सपोर्ट गर्नुपर्छ जस्तो लागिरहेको छ। हेर्नुहोस्।
तपाईँ पनि उहाँको समर्थक हो?
हो, म त एकदम स्वतन्त्र उम्मेदवार र त्यसमा पनि बालेन शाहको एकदमै उम्मेदवार के अरे फ्यान हो अनि म सपोर्टर पनि हो।
हजुर, के कुरा चाहिँ मन परेर तपाईँले समर्थन जनाउनु भयो उहाँको?
उहाँ बोल्ने भन्दा गर्ने धेरै भन्ने मलाई विश्वास लाग्छ र उहाँले हामी यहाँ नेपालमा हेर्दाखेरि जुन म्युजिक क्षेत्रतिर लागेको मान्छे हुन्छ नि त, त्यसले त यतातिर त धेरै कम इन्ट्रेस्ट पनि दिएको हुन्छ र पढाइलाई पनि त्यति ध्यान दिएको हुँदैन। उहाँ त इन्जिनियर पनि मान्छे, सँगसँगै कलाकारितालाई पनि सँगै लगेर जानुभयो, अरू विभिन्न सेक्टरलाई सँगै लान सक्ने मान्छे हो भनेपछि उहाँको एउटा बेस चाहिँ बनेको छ, एउटा मल्टी ट्यालेन्टेड मान्छे हो भन्ने मलाई लाग्छ र सक्षम मान्छे हो भन्ने, निष्ठावान मान्छे हो भन्ने मलाई लागेको छ।
यदि जितेको खण्डमा उहाँले काम गर्न सक्नुहुन्छ भन्नेमा चाहिँ तपाईँहरू कतिको आशावादी हुनुहुन्छ त?
काम गर्न सकिन्छ र एउटा विज्ञ टिम बनाउनुपर्छ। विज्ञ टिम नभयो भने त गाह्रो हुन्छ। विज्ञ टिम र राम्रो मान्छेहरूलाई सेलेक्ट गर्न सक्यो भने गाह्रो छैन, सकिन्छ। अनि एउटा यो के भएको छ भने दुईवटा कुरा छ। एउटा त देशभरि यो स्वतन्त्र उम्मेदवारले तरङ्ग नै ल्याएको छ है। अनि अब हामी सबैको अब अर्को साल अब पहिलाको भन्दा यो साल उम्मेदवारहरूको सङ्ख्या स्वतन्त्रबाट बढेको पनि छ र मलाई विश्वास छ अर्को योभन्दा अब आउने चुनावमा योभन्दा झन् बढ्छ। अब कुरा जित्ने नजित्नेमा के छ भने स्वतन्त्र उम्मेदवारले राम्रोसँग काम गर्न सक्यो योचोटि भने अर्को साल जनताले पनि भोट दिन्छन्, भन्छन् हो गर्न सकिने रहेछ, स्वतन्त्र उम्मेदवारले गर्न सक्दो रहेछ, नेताहरूले हामीलाई ढाँटेको रहेछ भन्ने एउटा त्यो हुन्छ नि त फिलिङ पनि आउँछ। यदि उहाँहरू असक्षम हुनुभयो भने अर्को साल आउने स्वतन्त्र उम्मेदवारलाई पनि झन् कठिनाइ हुन्छ यो भन्ने छ। अनि दोस्रो योपालि पनि हाम्रो जुन राजनीतिक दलहरू छन् तिनीहरू अझ पुरानै तरिकाले चल्यो भने तिनीहरूलाई झन् चुनौती पनि आउँछ। हाम्रो स्वतन्त्र उम्मेदवारले राम्रो काम गर्यो, पुराना जुन दलहरूले पुरानै तरिकाले काम गर्यो भनेपछि यो त एकदमै फेरि स्वतन्त्र उम्मेदवार अर्कोचोटि जित्छन् पनि, झन् नयाँ राम्रो माहौल पनि आउँछ। अब एउटा प्लेटफर्म बनेको छ, तरङ्ग आएको छ भन्ने मलाई लागिरहेछ नेपालको राजनीतिमा।
त्यही त, धेरै ठाउँमा हामी स्वतन्त्र उम्मेदवार त कुरा गर्छौँ, तर ती स्वतन्त्र उम्मेदवारहरू दलले टिकट नदिएपछि स्वतन्त्र रूपमा उठेका छन् धेरै ठाउँमा चाहिँ होइन।
हो
त्यस्ता स्वतन्त्र उम्मेदवार धेरै छन्। आफू स्वतन्त्र रूपमा कुनै पनि राजनीतिक पार्टीमा नलागिकन स्वतन्त्र रूपमा उठेका फेरि एकदमै कम छन्। त्यस्तो अवस्थामा चाहिँ स्वतन्त्र उम्मेदवारले साँच्चै काम गर्न सक्छन् भन्ने चाहिँ के ग्यारेन्टी हुन्छ?
हो, तपाईँले ठिक भन्नुभयो। अब त्यो पार्टीमा पहिला लागेर अनि यता जहाँ त्यो अपर्च्युनिटीको खोजीमा पदको खोजीमा गएका हामीले धेरै अरू ठाउँमा पनि देखेका छौँ। अब पार्टीमा जुनसुकै लागे पनि हुन्छ, तर उहाँको निष्ठा हुनुपऱ्यो, सही इमान्दारिता हुनुपऱ्यो, भ्रष्टाचार मुक्त हुनुपऱ्यो, सुशासन दिन सक्नुपऱ्यो, अनि सार्वजनिक जुन सेवा छ त्यसलाई चुस्त दुरुस्त भ्रष्टाचार मुक्त इलेक्ट्रोनिक हुनुपऱ्यो, ई सेवा इलेक्ट्रोनिक जुन सेवा प्रवाह छ त्यो हुनुपऱ्यो, स्मार्टले गभर्नेन्स सञ्चालन गर्न सक्यो भने जुनसुकै उम्मेदवार भए पनि केही फरक पर्दैन, जुन पार्टीको भए पनि। तर काहीँ काहीँ त्यस्तो देखिरहेको छ। अब यो त अब 5 सालपछि नै अहिले भन्न सकिन्छ, अहिले त के भन्ने हो त्यस्तोलाई अहिले के नभनौँ।
हजुर हजुर, तपाईँहरूले यति धेरै समर्थन जनाइराख्नु भएको छ बालेनजीको पक्षमा, तपाईँ यहाँको भोटर होइन तर पनि यहाँ हुनुहुन्छ होइन, समर्थनको लागि मतगणना भइराख्दाखेरि भोलि काम नगरेको, काम गर्न नसकेको अवस्थामा या काम गर्न नदिएको अवस्थामा चाहिँ तपाईँहरूले कसरी काम गर्नुहुन्छ, कसरी समर्थन या तपाईँ विरोध जनाउनुहुन्छ?
काम गर्न नदिने भन्न चाहिँ हुँदैन, सबैले अब खासै काम गर्न नदिने अवस्था त हुँदैन। अब गर्न सक्ने वा नसक्ने भन्ने हो, गाह्रो त जहाँ पनि हुन्छ, हरेक क्षेत्रमा गाह्रो छ। अप्ठ्यारो त झन् राजनीतिक क्षेत्रमा त झन् गाह्रो हुन्छ, सङ्गठन नभएको मान्छेलाई त सूचना पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्न त गाह्रो नै हुन्छ नि त। तर पनि यदि रियल्ली उनले गड गर्यो, सही टिमले सही हिसाबले जान सक्यो, सही हिसाबले व्यवस्थापन गर्न सक्यो भने सजिलै हुन्छ।
यदि सही हिसाबले व्यवस्थापन गर्न सकेन, सही हिसाबले रिसोर्सेसहरूलाई युटिलाइज गर्न सकेन, प्लानिङ अनुसार जान सकेन भने डिफिकल्ट हुन्छ र गाह्रो हुन्छ। अब गाह्रो भयो भने त फेरि त्यही त अर्को आउने जुन इलेक्सन छ त्योमा झन् गाह्रो हुन्छ। अब इलेक्सन हामी जो स्वतन्त्र उठ्ने भनेर जो अब आइरहेछन् तिनीहरूलाई झन् गाह्रो हुन्छ, किनकि जनताले विश्वास गर्दैनन्, स्वतन्त्रले त कामै गर्न नसक्ने रहेछ भन्ने पनि त मानसिकतामा जान्छ नि त। त्यही भएर अब यो उहाँको लागि चुनौती पनि हो, अवसर पनि हो, दुइटै छ क्या अहिले यसमा।
हजुर, तपाईँले कति अगाडिदेखि चिन्नुहुन्थ्यो उहाँलाई?
मैले त उहाँलाई गीत सङ्गीतको माध्यमबाट सुरुमा चिन्थेँ, 5 सालभन्दा धेरै भइसक्यो ऱ्याप ब्याटलहरू यस्तो यस्तोबाट चिन्थेँ अनि उहाँलाई फलो गरिरहेको थिएँ। तर अब यो खास गरी उहाँको विचारहरू जो राजनीति सम्बन्धी, देश सम्बन्धी, अब यो इलेक्सनको 2-4 महिना अगाडिदेखि त एकदम फलो गर्न लाग्थेँ म।
अहिले यो मत दोब्बर मतले अगाडि हुनुहुन्छ उहाँ अन्य प्रतिद्वन्द्वीको हिसाबमा होइन, उहाँले जित्नुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वास छ?
जित्ने त अब त स्योर छ, म त पहिल्यैदेखि जित्न्छन् भन्ने लागेको थियो, जित्नु नै हुन्छ, नजिते पनि कडा टक्कर त दिनुहुन्छ तर जित्नु नै हुन्छ भन्ने त थियो, मनबाट आइरहेको थियो जित्नुपर्छ जित्छन् भनेर। अब त जित्ने त अब त शङ्कै छैन नि कुनै त्योमा त, अब पनि शङ्का गरेर कहाँ हुन्छ, अब त स्योर नै। Thank you so much, धेरै धेरै धन्यवाद।
किन हामी एउटा आम नेपाली जनता हौँ, हामी त उहाँका कार्यकर्ता हौँ। काँधा बन्दुक गएर 5 वर्षसम्म त मेयरले चिन्दैन त हामीलाई। जब भोट माग्न आएपछि नमस्कार हजुर नमस्कार, हामीलाई भोट दिनु पर्यो भन्छन्। कुर्सीमा पुगेपछि वल्लो घरको मेयरको छ भने वल्लो घरको छिमेकीले चिन्दैन, चिन्दैन, तेरो घर कहाँ हो भन्न थाल्छ कुर्सी पाइसकेपछि। हेर्नुहोस्, र बालेन जस्ता र राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, डाक्टर गोविन्द केसी जस्ता चाहिँ नि नेताहरू यो देशमा जन्मेन्। अरू नेता हामीलाई सुरेन्द्र केसी जस्ता नेता हामीलाई चाहिन्छ हामीलाई। अब हामी जनता नेतादेखि हामी जनता अगाइसक्यौँ, पुगिसक्यो हामीलाई।
एउटा क्वेसन हजुरलाई, हजुर पार्टीको भइरहेको छ, स्वतन्त्रलाई भोट दिनुभयो, हजुरले पार्टीबाट केही भनेन हजुरलाई?
केही पनि भनेर के भोट दिने ठाउँमा यहाँ हाल भनेर उसले भनेको थियो र हामीलाई हाम्रो यो राम्रो, त्यसले हाम्रो खुसीको कुरो हो, जनता त्यसले किनेको होइन हामीलाई। तर देशमा राम्रो राम्रो छवि निकाल्ने ज्ञानेन्द्र साई, डाक्टर के अरे सुरेन्द्र केसी, कुलमान घिसिङ, कुलमान घिसिङलाई किन हटाए त? कुलमान घिसिङलाई किन हटाए? ऊ एउटा गाउँमा जन्मेको त्यति राम्रो छवि भएको मान्छे र कुलमान घिसिङलाई हटाएकोमा पनि हामीलाई धेरै चित्त दुखेको छ होइन। र म भन्छु कि बालेन्द्र शाह के अरे ऊ के अरे अहिले यो युवा नेतामा उठेको राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई जस्ता मान्छे चाहिँ हामीलाई यो देशमा चाहिन्छ। अरू फटा चोरहरू हामीलाई चाहिँदैन। हामीलाई राजनीति गर्नु परेको छैन, देशको नियम कानुन राम्रो गरून्। र हामी कार्यकर्ताहरू, मैले पनि कतिचोटि भोट हालेँ बौद्धमा होइन, 5-6 चोटि त भोट हालिसकेँ। तर हजुर भोट माग्ने बेला हजुर हामीलाई भोट दिनु, सबै देश हामी बनाउँछौँ भने उनीहरूले सरकारी गाडी र गाड पाएपछि हामीलाई चिन्छन्। हामी मऱ्यौँ भने मलामी पनि आउँदैनन्, तेरो घर कहाँ हो भन्न थाल्छन् यिनीहरूले। कुर्सी पाइसकेपछि यिनीहरूले र हामीलाई चाहियो, अब हामीलाई राजा चाहियो, हामी राजतन्त्रको खोजीमा छौँ। हामी एउटै राजाले खाओस् 100वटा राजाले खानुभन्दा राजै चाहिन्छ देशमा।
राजै चाहिन्छ।
ल म भन्छु, खुसीको लहर अब केही दिन पछाडि आउँदैछ। यो खुसीको लहरलाई हामीले के भन्यौँ भने सडकमा हामीले सधैँ नै एउटा आमूल परिवर्तनको खोजीमा हिँडेछौँ। सडक सङ्घर्ष नै ठुलो हो भनेछौँ। र बालेन भाइलाई हामीले के भनेछौँ भने नयाँ युवा पुस्तालाई अब अहिले राज्यले एउटा आमूल परिवर्तनको नयाँ सत्ता हस्तान्तरण गर्नको लागि चाहिँ बालेन शाह चाहिन्छ भनेर आएको छौँ। त्यसो भएर हामीले हरेक स्वतन्त्र नेपाल अधिराज्यभरमा अब हरेक स्वतन्त्र युवा जस्तो 20 वर्षदेखिको 40 वर्षको युवालाई अब हामीले यो संसदीय चुनाव आउँदो संसदीय चुनावमा उठाउनुपर्छ। र बालेन जस्ताले यो देशका मूल फेर्ने आमूल परिवर्तनको एउटा ढोका खोलिदिनु भनेको के अरे बालेन शाह नै हो। त्यसको लागि चाहिँ हामीले सडकमा र हरेक दिन हामीले माइती घरमा पनि लडाइँ गरेर हिँडेको मान्छे हो। एमसिसी मिलेनियम च्यालेन्जको विषयमा पनि एउटा मेरो इन्टरभ्यूमा होला, भाइरलले होला सायद, म भन्न सक्दिनँ, तर पनि हामीले के भने एमसिसी मिलेनियम च्यालेन्ज भनेको यो देशको राष्ट्रघाती थियो। यो सम्झौताले नेपाली जनताको हितमा छैन। त्यसो भएर यो हित एमसिसीले ल्याएको आमूल परिवर्तन होइन, नेपाली जनतालाई चाहिँ हामीलाई चाहिँ थाङ्नामा सुताइदियो।